हजुर माला माला मात्र 300मा माला आयो हजुर, माला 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 आयो हजुर, माला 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 मात्र 300मा।
दर्शकवृन्द नमस्कार। आज लक्ष्मी पूजा, घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा गरी झिलिमिली बत्ती बाली लक्ष्मीलाई घर भित्र्याइन्छ र स्वागत गरिन्छ। त्यसैगरी लक्ष्मी पूजाका लागि विशेष महत्त्व फुलसँग छ, बत्तीसँग छ, झिलिमिलीसँग छ। हामी राजधानीको न्यु रोड क्षेत्रमा आइपुगेका छौँ। तपाईँ युथहरूमा हेरेर बसिरहनु भएको छ। हामी राजधानीको न्यु रोड क्षेत्र जुन अत्यन्त व्यस्त हुने गर्दछ, यहाँ नुनदेखि सुन सबै किन्न पाइन्छ, गुणस्तरीय सामान किन्न पाइन्छ भन्ने जनविश्वास रहिआएको छ। तसर्थ राजधानीको यो न्यु रोड क्षेत्रमा आम सर्वसाधारणको उपस्थिति निकै बाक्लो हुने गरेको छ, हुने गर्दछ। अझ तिहारको समयमा मध्याह्न पश्चात न्यु रोड क्षेत्र प्रवेश गर्न निकै कठिन हुने गरेको छ। हामी बिहानैदेखि न्यु रोड क्षेत्रमा भइरहेको फुलको व्यापार, नेपाली फुलको उत्पादनमा भएको वृद्धि, त्यसैगरी भारतीय आयात कम हुन नसक्दा नेपाली फुल उत्पादक किसानहरूमा परेको मर्का र उपभोक्ताहरूले पाइरहेको मूल्य के कस्तो रहेको छ भन्ने उद्देश्य का साथ हामी न्यु रोडमा उपस्थित भएका छौँ। हामीले केही व्यवसायीहरूसँग कुराकानी गरिसकेका छौँ। अबको क्रममा जोड्न चाहन्छौँ व्यवसायीहरूसँग गरिएको कुराकानी। व्यापार कस्तो छ दाइ यसपटक?
यो पालो त व्यापार फुलको एकदमै डाउन छ, त्यति साह्रो ग्राहकहरू देखिन्नन्।
हजुर, किन होला यसपटक व्यापार कम भएको?
त्यो त भन्न सकिनँ, त्यति मान्छे नै किन्ने मान्छे नै छैन जस्तो लाग्छ त्यति।
तर हामीले पसल पसलमा घर घरमा त फुलहरू धेरै देख्छौँ, धेरै व्यापार भएको देख्छौँ। बजारमा तपाईँ व्यापार छैन भन्नुहुन्छ।
मलाई लाग्छ कि यो पालो फुलको उत्पादन पनि धेरै भएर हो कि मार्केटमा धेरै फुल भएर हो।
भनेपछि नेपालमा फुल उत्पादन धेरै भयो। हामी विगतमा त भारतबाट धेरै फुल आउँथ्यो, यसपटक के भारतबाट फुल कम आएको हो, नेपाली उत्पादनले पुग्या हो हामीलाई?
अनि भारत हजुर के भन्छ, हाम्रो नेपाली फुलको मार्केटले राम्रै बजार समातेको रहेछ होइन, त्यही भएर इन्डियन फुलहरूको भाउ एकदम तल झरेको जस्तो मलाई लाग्यो।
हजुर। ए भनेपछि नेपाली फुल चाहिँ महँगो छ, इन्डियन फुल सस्तो छ यसपटक।
हजुर, यो पालो ठ्याक्क उल्टो भएछ क्या, अरू अरू पालोभन्दा विगतको भन्दा यो पालो एकदमै उल्टो देखिन्छ कि।
हजुर हजुर। ए तपाईँ कहिलेदेखि फुल बेच्न बस्नु भएको छ?
म लगभग भन्न हामी त फुल बेच्ने जात नै हो, माली होइन, तराईको भण्डारी, अनि हाम्रो काम नै हो फुल बेच्ने।
हजुर। ए
फुल भने पुस्तेली नै हामी फुल नै बेच्ने गर्छौँ, माली जात बाह्रै मास हुन्छ।
भनेपछि तपाईँहरू बाह्रै मास फुलको व्यापार गर्नुहुन्छ? हजुर। यसपटक यो तिहारको जुन यमपञ्चक सुरु भए पछाडिको व्यापार चाहिँ त्यसो भए तपाईँहरूलाई राम्रो भएन विगतको तुलनामा?
विगतको तुलनामा त्यति राम्रो भएन यो पालो, होइन भाइ?
हजुर। यो तपाईँले हातमा लिइरहनु भएको फुल छ नि, यो इन्डियन हो कि नेपाली हो? यो इन्डियन है।
यो इन्डियन हो भाइ,
यही इन्डियन फुलको कति पैसा पर्छ, अर्को नेपाली फुलको कति पैसा पर्छ?
यसको त 1500 पर्छ, भन्सार काटेर हामी ल्याएको, फुल भन्सार काटेर हामी ल्याएको।
15। हजुर हजुर। अनि यस्तै देखिने नेपाली फुलको चाहिँ कति पैसा पर्छ?
यस्तैदेखि नै नेपाली फुल कति हो भाइ?
ए 1000 रुपियाँ हो।
1000 रुपियाँ हो,
भनेपछि भारतीय फुल अझै महँगो छ,
महँगो छ हजुर, तर त्यति साह्रो यो पालो मार्केट लिएन
लिएन। महँगो भएको कारणले गर्दा उपभोक्ताले नेपाली फुल नै रोज्नुभयो।
नेपाली फुल नै हजुर, त्यस्तै बुझिन्छ हजुर।
हस्, धन्यवाद। हस्, त यहाँको परिचय पाउनु हजुर।
मेरो गोठपानी गाविस वडा नम्बर 8 काभ्रे पलाञ्चोक कोसीबारी।
कोसीपारी, शुभ नाम?
शुभ नाम मेरो कृष्ण दाहाल।
कृष्ण दाहाल।
हजुर।
ए यो फुल तपाईँले बेचिराख्नु भएको छ न्यु रोड गेटमा होइन? कहिले आउनु भयो काठमाडौँ फुल व्यापार गर्न?
म अहिले यो काम गरेको चाहिँ कम्तीको पनि 20 वर्ष भयो।
हजुर
यो कुकुर त्यहाँ कागदेरा दिन बेलुका ल्याउने हामीले गाडीमा टन्न भरेर हाम्रो 8 नम्बरबाट चाहिँ गोठपानी गाविस 8 नम्बरबाट 5-7वटा गाडी नै आउँछन् रिजर्भ।
हजुर हजुर।
यो न्यु रोडमा चाहिँ पुरै नै हुन्थ्यो, अहिले चाहिँ अलिक कम भएर अलिक भयो, त्यति भयो।
ए भनेपछि तपाईँले यो तिहारमा बेच्नकै लागि भनेर फुलको खेती गर्नुहुन्छ?
मेरो मात्रै होइन कि हाम्रो टोलभरि नै त्यही हो,
फुल खेती गर्नुहुन्छ कि आफै फल्छ?
फुल खेती गर्नुपर्छ, नगरी त कहाँ भयो।
खेती गर्नुपर्छ है। ए
हामीलाई कोदो लाउँथ्यौँ, कोदोभन्दा यसमा धेरै फाइदा, धेरै फाइदा।
धेरै फाइदा। अनि लगाउनु पनि सजिलो।
लगाउन सजिलो, मकै कोरिदियो, एकचोटि चरचरी रोपेर अनिखेरि एकचोटि कोरिदिएपछि यसलाई अब एक मकैको झोड दिएपछि यो त्यस्तिकै पैसा पनि धेरै आउने, धेरै मिहिनेत गर्नु नपर्ने, मिहिनेत गर्नुपर्ने।
हजुर। हजुर। अब यो पैसाको कुरा गर्नुभयो यहाँले होइन, कोदो रोप्ने ठाउँमा हामीले फुल रोप्न थाल्यौँ भन्नुभयो।
हजुर हजुर।
कोदो रोप्दा चाहिँ कति जति कोदो फल्थ्यो, फुल रोप्न थालेपछि कति फुल फल्न थाल्यो?
त्यही बारीमा हाम्रो बुवाहरूले कोदो खेती गर्दाखेरिमा चाहिँ अब 10-15 मरी कोदो कमाइन्थ्यो भने त्यही बारीमा मैले अहिले फुल लाएर चाहिँ अहिले 2-3 वर्ष भयो पुरै बारीमा लाउने हेरेको छ।
हजुर,
50,000देखिबाट 1,20,000-30,000 चाहिँ 2 दिनकै व्यापार हुन्छ हाम्रो, 2 दिनकै व्यापार हुन्छ।
दुई दिनकै व्यापार हुन्छ।
आफैले गर्ने, त्यसमा खर्च भनेको 5-6 हजार गाडी भाडा, अनिखेरि उहाँ घरमा अब उन्नलाई 5-6 हजार लाग्छ, 10, 12, 15 हजार खर्च गरेपछि।
हजुर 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 हजुर
अनि अब अहिले त यो थोरै काम रहन्छ अरूमा।
हजुर। अब यहाँ काग तिहारको दिनदेखि तपाईँले न्यु रोडमा बेच्नुहुन्छ होइन, अनि यहीँ न्यु रोडमै?
हिजो बेलुका नि यहीँ सुत्या हो, हिजो बेलुका नि यहीँ बस्यो, अस्ति बेलुका आइयो उताबाट, हिजो बेलुका यहीँ सुत्यो, आफ्नो माला कुरियो।
हजुर।
अब भरे बेलुका 5 बजीसम्म चाहिँ अब नभए यो हाम्रो कहाँ हुँदैन।
कति लिएर आउनु भएको थियो यसपल्ट काभ्रेबाट आउँदा?
माला मैले आफ्नै खेतबारीबाट ल्याएको,
कति ल्याउनु भएको थियो कि? एक ट्रकै ल्याउनु भयो कि आधी ट्रक ल्याउनु भयो कि?
मैले 150-200 माला र 5-7 डोका खुला फुल ल्याएको थियो।
हजुर।
अब त्यतिमा यो भरे बेलुकासम्म हुँदैन भए पनि 80-90 1 लाख रुपियाँ चाहिँ व्यापार हुन्छ।
अहिलेसम्म चाहिँ कति गर्नुभयो?
अहिलेसम्म 60-70 हजार भयो, 60-70 हजार भयो।
60-70 हजार भयो है। अब बाँकी भनेको यति हो तपाईँको फुल,
अब यो र यति बाँकी छ, यो र यति बाँकी छ।
यति बाँकी छ।
हजुर।
यसको कति पैसा आउला त अब यो
अब यसमा खुला खुल्ला उल्ला गर्दाखेरि 20-30 हजारको चाहिँ आज व्यापार गर्नै पर्ने हुन्छ, गर्ने खुला पनि छ, यो पनि छ, 20-30 हजार।
गर्नै पर्ने हुन्छ। यहाँ व्यापार गर्नु तपाईँ एक्लै आउनुभयो घरबाट कि अरू परिवारको सदस्यहरू कोही?
एउटा सानो साथी हुँदा नि हुन्छ, अब एकै ठाउँमा ल्याएर राखिन्छ।
हजुर
नगरपालिकाले दुःख नदिँदा त अर्को चाहिँदैन, उसले अब यताउता दुःख दिनु पर्दाखेरिमा चाहिँ एउटा साथी भयो भने एक ठाउँ ल्याएर राखिदियो, अनि आफै हात हालियो बेच्यो, त्यही हो।
हजुर हजुर। ए अब यो एउटा मालाको चाहिँ कति पैसामा बेचिरहनु भएको छ?
अहिले यो मालाको यसपालि चाहिँ अब धेरै फुल चारैतिर फुलेर कम भयो। पोहोर 3 डोका ल्याउँदा पनि 80-90 1 लाखै हुने, अहिले मैले 6-7 डोका ल्याउँदा पनि 80-90 हजार त्यही 1 लाखै तुलना गरेर।
हजुर। ए भनेपछि तपाईँले ल्याउने क्वान्टिटी बढे पनि रुपियाँ चाहिँ बढेन, मूल्य घट्यो, बराबर भयो।
रुपियाँ अहिले बराबर भयो। पोहोर 3 डोका ल्याइदिने त्यति, अहिले 6 डोका ल्याउँदा पनि त्यति, किनभने सबै फुल फुलो।
हजुर हजुर
पोहोर मेरो बारीमा त्यति लागेको थियो 3 डोका फलो, अहिले त्यही बारी लागेको 6-7 डोका फलो।
हजुर। ए मैले यहाँलाई सोध्न खोजिरहेको थिएँ, यहाँले काग तिहारको दिनदेखि न्यु रोड गेटमा फुल बेच्नुहुन्छ होइन,
यो तुलनामा तलमाथि भइरहेको। हजुर, काँधेला दिन बेलुका हामी गाडीबाट हिँड्छौँ, उताबाट हिँड्छौँ
उताबाट हिँड्नुहुन्छ भनेपछि उहाँ घरमा काभ्रेमा चाहिँ कति दिन अगाडि फुल टिप्नुहुन्छ र कति दिनदेखि उन्नुहुन्छ र यहाँ ल्याउनुहुन्छ?
अघिल्लो दिनदेखिबाट।
हजुर
जस्तै अब भोलि कागतिहार भयो, अब पर्सि कागतिहार छ भने आज भरे 3 बजीदेखिबाट हामी फुल टिप्छौँ, 2 दिन फुल टिपिन्छ।
हजुर। भनेपछि काग तिहारको 2 दिनदेखि तपाईँहरू रात दिन लाग्नुहुन्छ।
त्यसलाई घाम पनि देखाउनु हुँदैन अनि शीतमा नि राख्नु हुँदैन, घाम पानी त्यसलाई शीत नदेखाउने, अनि टक्क झुन्डाएर राखेपछि 7 दिनसम्म माला भइरहँदैन, घाम र पानी नदेखाएपछि।
हजुर हजुर। ए हस्। यहाँलाई यो फुलको महत्त्व थाहा छ? फुलले के काम गर्छ, के फाइदा गर्छ भन्ने थाहा छ?
होइन, फुल खेती लाउँदाखेरिमा फाइदा र महत्त्व भन्दा पनि हामीलाई दुईवटा गुण हुन्छ।
हजुर।
एउटा हाम्रो वस्तुलाई घाँस हुन्छ, बाख्रा पालेको ठाउँ जन्ना 8-10वटा 15-20वटा, त्यो बाख्रालाई अब फुल टिपेर ल्यायो, त्यसको चाहिँ अब घाँस चाहिँ बाख्रालाई हुन्छ, भोलिदेखिबाट मजासितले 3-4 महिना खान पाउँछ। दुईवटा काम हुन्छ, बाख्रा पालो गरेर फुलले गर्दाखेरि हामीलाई सजिलो भइरहेको छ।
ए भनेपछि बाख्रा पालन गर्नु पनि सजिलो भएको छ।
त्यो
हस् हस्, धन्यवाद। हस्, यहाँको शुभ नाम पाउनु हजुर?
हस्, हजुर।
शङ्कर प्रसाद रूपाखेती, म माधवेशीबाट।
कहाँबाट आउनुभयो? धादिङ महादेवीबाट।
हजुर हजुर,
ए फुल बेच्न आउनुभएको हो?
फुल बेच्न आएको।
कति लिएर आउनु भएको छ फुल?
अब धेरै छैन, 20 रुपियाँ जति ल्याएको छ।
20 ढुप्पा जति।
हजुर हजुर, होइन आज आएको।
यो आजै ल्याउनु भएको हो कि हिजै आउनु भएको हो? आज आउनु भएको।
हजुर
ए यो आफ्नै बारीको फुल हो?
हजुर, आफ्नै बारीको।
ए हजुरले व्यावसायिक खेती सुरु गर्नुभएको हो फुलको?
यो धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भयो।
हजुर, हामीले आफ्नै बारीमा लगाउने अनि आफैले ल्याएर बेच्ने।
ए हजुर। ए अनि यो व्यावसायिक खेती सुरु गर्नुभएको छ तपाईँले धेरै वर्ष भयो, तर यसपटक 20 ढुप्पा मात्रै ल्याउनु भएको रहेछ, यसपटक थोरै फल्यो,
नै अहिले वर्ष थोरै लगाएको थियो।
थोरै लगाउनु भएको। ए यो 20 ढुप्पा चाहिँ कति क्षेत्रफल जमिनमा फुलको खेती गर्नुभएको थियो?
यो त कति हुनु दुईवटा सुर्कामा अब यस्तै डेढ रोपनी जतिमा यसो लगाइदिएको थियो।
हजुर।
अब त्यसै भएर चाहिँ यतिको भएको।
भनेपछि फुल अरू खाद्यान्न नफल्ने ठाउँमा पनि फुल फल्छ, रोपाइँ के अरे खेती गर्न सजिलो छ।
हजुर, खेती गोड्न परेन, मल हाल्न परेन, केही गर्नु पर्दैन।
हजुर।
हजुरको एकदम ऊ छ।
अब यो धादिङमा फलेको फुल होइन, यो एउटा मालाको कति पैसामा बेचिरहनु भएको छ?
हजुर, अहिले एउटा मालाको चाहिँ नि 100 रुपियाँ पर्छ।
100 रुपियाँ पर्छ।
हजुर,
भनेपछि 20 झुप्पा छ, 20 एउटा झुप्पामा कतिवटा माला छन्?
5वटा हुन्छ, 5वटा हुन्छ।
5वटा माला हुन्छन्। ए भनेपछि आज आउनुभयो, अब दिनभरि फुलको व्यापार गर्ने, भरे बेलुकी फर्किने, तिहार मान्नलाई खर्च पनि भयो, सजिलो पनि भयो।
हजुर भयो, सजिलो नि भयो।
अनि यो फुल किन्नलाई घरमै चाहिँ आउँछन् कि आउँदैनन् मान्छेहरू?
आउँछन् आउनु चाहिँ, तर हामीले चाहिँ किन भनेदेखि व्यापारीलाई चाहिँ दिँदैनौँ कि व्यापारीलाई दिएर नाफा किन खुवाउने?
हो,
आफैले ल्याउने, आफैले चाहिँ उत्पादन गरेको चिज आफैले चाहिँ युज गर्नेलाई नै दिन कल्याण होला जस्तो लागेर हामीले चाहिँ लिएर आएको।
ए हो, बिचमा दलालहरू नहुँदाखेरि जतिमा बिक्ने हो त्यतिमा आफैले लिन पाइयो।
दलाल लाएर किन खुवाउने? हजुर, अब हाम्रो उहाँ अहिले बन्द 15 रुपियाँ किलो छ भने यहाँ खानेलाई चाहिँ नि 100 रुपियाँ परिराखेको छ।
हो,
हामीले आफैले लिएर आएर चाहिँ नि यहाँ 30ले दियो भनेदेखि त जति भने नि खान्छन् नि।
खान्छन्। हो, अब यो फुल तपाईँले आफैले ल्याउनु भयो, बारीदेखि टिपेर माला उनेर निकै दुःख परेको छ, मेहनत परेको छ।
भन
हजुर एक्लै आउनुभयो हो?
होइन, बुहारी पनि छ।
ए बुहारी पनि हुनुहुन्छ।
हजुर हजुर, बुहारी
यहाँ बेच्न चाहिँ कतिको गाह्रो अप्ठ्यारो के रहेछ?
होइन। अब अहिले यसो भयो, माला अहिले तिहार पछि हुनाले
हजुर
धेरै फुलहरू फुल्यो, सबैतिरबाट आएको हुनाले अहिले माला कम छ। पोहोर 800 900ले बिकेको थियो भने अहिले 400 450 500ले बिक्रिरहेको छ,
हजुर। ए भनेपछि पोहोरको भन्दा त भाउ त आधी घटेछ।
आदि घट्यो।
के कारणले घट्यो जस्तो लाग्यो यहाँलाई?
यो फुल अहिले धेरै उत्पादन भयो, अनिखेरि इन्डियन फुलले चाहिँ नि धेरै मार पार्यो हामीलाई,
ए इन्डियन फुलसँग प्रतिस्पर्धा गर्नुपर्ने एउटा चुनौती थियो, अर्को चुनौती चाहिँ नेपालमा धेरै फुल फल्दियो।
धेरै फुल भयो,
हो, धेरै फुल फल्दिँदा त राम्रो, किनकि इन्डियन फुल अब आगामी वर्षदेखि नचाहिएला पनि हामीलाई, हाम्रै उत्पादनले पुग्यो भने त किन चाहियो र?
अलिक कम हुन्छ कि किन चाहियो र?
यहाँ सडकमा राखेर बेच्दाको अप्ठ्यारो चाहिँ के छ?
केही अप्ठ्यारो पनि छैन, केही अप्ठ्यारो छैन
छैन छैन है। अहिलेसम्म कति जति फुल बेच्नुभयो?
अहिलेसम्म त। अब आउनु चाहिँ म अहिले भर्खर आएको र मैले भर्खर यहाँ निकालेर मात्रै राखेको छु।
हजुर। ए यहाँ राख्न ठाउँ चाहिँ पाइँदो रहेछ?
पाइन्छ पाइन्छ पाइन्छ।
पाइन्छ है। ए
यहाँ केही कर सर काहीँ भाडा साडा तिर्नु पर्छ।
परेन। हजुर। ल हस्, हजुरलाई पनि शुभकामना छ तिहारको। हस् हस्। यसपटक फुलको व्यापार कस्तो छ दाइ?
फुलको व्यापारमा अहिले धेरै घाटा छ सर।
कारण के?
कारण अब यो तपाईँको अब भनौँ न इन्डियातिर आयो धेरै फुलहरू, तिनीहरूले गर्दाखेरि धेरै तल परिरहेको।
हजुर, अब इन्डियाबाट त सधैँ आउने गरेको हो होइन, यसपटक सस्तो आयो?
आउँदा त उनीहरूको सस्तो आयो, सस्तो आयो।
ए अनि यसपटक हाम्रो उत्पादनमा अलिकति वृद्धि भयो भनिन्छ।
उत्पादन हाम्रो धेरै वृद्धि भयो हो, त्यसै कारणले गर्दा नि अलि धेरै नै भएपछि खपत कम भयो।
हजुर हजुर।
त्यसैले अलि
यहाँले धादिङमा उत्पादन गर्छु भन्नुभयो है, आफ्नै बारीमा उत्पादन हुन्छ फुल?
आफ्नै बारीमा नै हुन्छ यो, हामीले त प्रायः किनेरै लिएर आएको हो।
ए किनेर ल्याउनु भयो।
हजुर,
गाउँमा किन्दा चाहिँ कति पर्छ फुलको, कसरी ल्याउनुहुन्छ?
गाउँमा किन्दा तपाईँको त्यो झुट्टाको अब 400 500।
400-500 पर्छ।
हजुर,
अनि त्यसपछि यहाँ ल्याएर त्यसलाई कति हजारसम्म बेच्न सकिन्छ?
सकेन सर, अहिलेबाट त धेरै तल भयो, सकेन।
पहिला सकिन्थ्यो, यसपटक सकिएन। ए भनेपछि फुल उत्पादन बढी भयो, भारतबाट सस्तोमा आयो, अनि त्यो हुँदा व्यापार कम भयो।
हजुर, कम भयो।
ए यो फुल उपभोगकर्ताहरूलाई हामीले सुझाव दिनु पऱ्यो भने नेपाली फुल र भारतीय फुलमा अन्तर चाहिँ के हुन्छ, के पाउनु भएको छ?
अब नेपाली फुल भनेको तपाईँको अब त्यो नओइलाउने औषधि सौषधि हालेर ल्याए हुन्छ, अनि हाम्रो भनेको त त्यो ताजा हुन्छ,
हजुर। ए भारतीय चाहिँ औषधि प्रयोग गरे हुन्छ, हाम्रो ताजा भयो।
पुरै गरे हुन्छ।
हजुर।
हजुर,
भनेपछि देख्दा चाहिँ भारतीय फुल राम्रो देखिन्छ कि नेपाली फुल?
देख्न त भारतीय फुलै राम्रो देख्छ, तर हाम्रो स्वदेशमा भए जस्तो त भारतको भएन नि।
हजुर। हो, स्वदेशी प्रयोग गरौँ, राम्रोको लागि हामी भारतलाई धनी बनाउने काम नगरौँ, भारत पैसा पठाउने काम नगरौँ होइन, हाम्रो आफ्नै उत्पादन प्रयोग गरौँ।
स्वदेशी राम्रोको लागि नगरौँ, हस्, आफ्नै उत्पादन प्रयोग गरौँ।
हो, अब फुल भनेको यो एक दुई दिन झुन्याउने हो, एक दुई दिन राम्रो देखाउने हो होइन, सधैँको लागि पनि होइन होइन।
होइन,
त्यो हुँदा लक्ष्मी पूजा गर्ने धनधान्यकी देवीलाई खुसी बनाउनको लागि नेपाली उत्पादन प्रयोग गर्यो भने झन् खुसी हुनुहुन्छ देवी होइन, लक्ष्मीकोलाई खुसी बनाउनु।
नेपाली उत्पादन नै झन् खुसी हुन्छ। हजुर हजुर, हाम्रो भाइ पनि बोल्ने भने।
हस् हस्, धन्यवाद।
त्यो 250 फिर्ता दिनु त।
ए आज कति फुल बेच्नुभयो?
फुल त हजुर यो हाम्रो नेपाल सरकारले नेपालमै जति पनि फुल उत्पादन भएको नि त्यो खपत नभई बाहिरबाट मगाएर नेपालको बिहालत, फुलको बिहालत भयो सर।
हजुर, फुल सरकारले मगायो कि व्यापारीले मगाए?
यो चाहिँ राम्रोसित थाहा भएन, सरकारको नेतृत्व नभइकन त आएन नि
भनेपछि तपाईँले भन्नु खोज्नु भएको छ सरकारले फुल आयातमा प्रतिबन्ध लाउनु पर्यो, किनकि हामीलाई चाहिने चाहिने फुल हामी कहीँ उत्पादन हुन्छ।
पर्यो, किनकि स्वदेशी नै हजुर यदि नेपालमै उत्पादन भएको चाहिँ खपत भएको छैन भने बाहिर विदेशबाट किन मगाउने?
हो,
अनि त्यसलाई चाहिँ सरकारले एकदम हेरिदिनु पर्यो, किनकि हाम्रो नेपाली जति पनि किसान दाजुभाइ छन् उनीहरू त अहिले मारमा परे नि, एक डोको दुई डोको फुल लिएर आउनेहरू चाहिँ हेर्नुहोस् फ्यालेर जानु परे।
हजुर, हो, हजुर।
है। पोहोरको यति राम्रो भाउ थियो भनेर सबैजना काठमाडौँ आएछन्, रुवाबासी गरेर टोको नाम्लो त्यो पोकै छोडेर भागेका छन्, किनकि बिकेकै छैन त के गर्नु उनीहरू होइन।
हजुर हजुर।
दुई चार पैसा कमाउला, फुल रोपेर काठमाडौँ गएर बेचौँला, केही मनाउला, तिहार मनाउला भनेर अब सबै तिहार सिहार सबै बसै भयो। हेर्नुहोस्,
तपाईँ फुल आफै उत्पादन गर्नुहुन्छ कि किसानले उत्पादन गरेको फुल बेच्नुहुन्छ?
मैले चाहिँ किसानले उत्पादन गरेकै ल्याएर बेच्छु, तर त्यहाँ हाम्रो बजारमा पनि किसान माला किन्ने व्यापारी पनि छैन र यहाँ सबै ल्याउने किसान नै भएन, सबै चाहिँ आउँदैनन्, दुई चारजनाले त उहाँ नि त बेच्छन् नि।
हजुर हो।
अब हामी एक पोको दुईवटा चारवटा माला लिएर जाँदैनौँ, तपाईँहरू लिइदिनुहोस्, लगेर बेच्नुहोस्, जति पैसा आउँछ दिनुहोस् भनेको थियो।
हजुर
त्यो पनि हामीले भाउ गरेरै उहीँ 60 रुपियाँ 70 रुपियाँले किने माला यहाँ चाहिँ अहिले लगभग तपाईँको 50 रुपियाँ गोटा होइन कि 50 रुपियाँ पाँचवटाको 50 रुपियाँ पनि बिकेको छैन माला। अब यस्तो अब आफ्नै देशमा उत्पादन भए फुल जस्तो कुरोलाई त यस्तो भयो भने अरू के होला?
हजुर। यो फुलको स्वदेशी उत्पादन भएको फुलको व्यापार कम हुनुमा कारण के देख्नुहुन्छ? नेपाली फुल मन नपराएर हो अथवा मान्छेलाई भारतीय नै किन्ने बानी परिसक्यो हो?
यो चाहिँ पक्कै केही न केही यसमा समस्या चाहिँ छ। यहीँ अहिले भर्खर देखिन्छ विदेशी इन्डियाबाट आएको फुलहरू हेर्नुहोस् कति कति पोका पोका कुहिएर फ्यालिरहेछ।
हजुर।
न्यु रोड जस्तो ठाउँमा एउटा काठमाडौँको मुटु हो नि न्यु रोड भने एउटा बजार त, त्यस्तो ठाउँमा पोका पोका इन्डियन फुल कुहिएको मैले मात्र होइन दुनियाँले देखाएको छन्।
हो हो
त्यस्तो हुँदा पनि अब यो हेर्ने कसले त, हामीले त सरकारलाई नै भन्ने हो नि।
हो।
यति निरीह भएर सरकार हेर्नुहुन्छ, केही बोल्नु हुँदैन भने हामीले त के भन्ने हो र सर?
भनेपछि विगतको तुलनामा यसपटक फुलको व्यापार 50% गिरावट आयो भन्दा बढी हुन्छ कि कम हुन्छ?
75%ले गिरावट आयो भन्दा नि हुन्छ पर्सेन्ट।
75%। भनेपछि फुल व्यापारीहरू निकै मर्कामा हुनुहुन्छ।
फुल व्यापारी त पोहोरकोमा यसपालि गयो होला, खासै भन्दा किसान जति पनि गाउँबाट आएर गाडी रिजर्भ गरेर 8-10 जना मिलेर चाहिँ किसानले नै ल्याएको थियो नि, ती किसान चाहिँ मर्का परे।
हजुर।
व्यापारी त अहिले नभए आगो कमाउँछन्, आगो नभए परागो कमाउलान्, तर किसानले त अब यस्तै हो भने त फुलै नरोप्ने भयो।
हो हो।
कुनै दिन त कुन दिन हामी नेपालमा यो भनेर बस्नु पर्ने भयो कि कुन दिन इन्डियाबाट माला आउँछ र हामी किन्न पाउँछौँ कि लाउन पाउँछौँ कि पाउँदैनौँ भन्ने। अब यस्तै हो भने त हेर्नुहोस् कसले नेपालमा फुलै रोप्दैन।
अब यसपटकको यो फुलको उत्पादन धेरै हुनुको पनि एउटा कारण हो व्यापार कम हुनुमा चाहिँ भनेर भन्ने पनि केही किसानहरूको भनाइ सुन्यौँ हामीले, होइन?
हजुर छ किसानको भनाइ होइन, दुख्यासो छ।
हजुर।
अब नेपालमै उत्पन्न भएको फुल खपत नभइकन बाहिरबाट फुल मगाउनु हुँदैन थियो। हाम्रो चाहिँ एकदम अब सबैजनालाई गुनासो भनौँ न, उहाँबाट ल्याउनेलाई पनि यहाँ मगाउनेलाई पनि होइन, र यहाँ फ्याले देख्दा पनि गुनासै भयो क्या एउटा, किनकि यस्तो काठमाडौँ सहरको मुटु जस्तो ठाउँमा फोहोर फ्याँकिनु राम्रो कुरा त भएन।
हजुर। अनि हो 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 हो। भएन भएन।
तिहारमा सफा सुग्घर झिलिमिली हुन पर्थ्यो, यहाँ त फोहोरको थुप्रो भन्दा देख्न पाइएन।
हो।
हिजो हामी राति 12 बजीदेखि आयौँ, फुल फुल भनिरहेछौँ।
हजुर।
हामीलाई त अब पोहोर अलिअलि कमाइएको थियो, यो यसपालि अलिअलि गयो, चित्त बुझाउँछौँ, तर सबैजनाले त्यसै गरी चाहिँ चित्त बुझाउन सम्भव छैन, बगिरहेको।
तर किसानहरूको त पसिना बगिरहेछ, पसिना गइरहेछ, होइन? भनेपछि यो एउटा गम्भीर समस्या बन्यो यसपटक है।
हजुर
हस्, यहाँलाई पनि तिहारको धेरै धेरै शुभकामना।
हजुर हस्, हजुरहरूलाई पनि कुन यो
हाम्रो युट्युब च्यानल हो। हजुर,
ल युट्युब परिवारलाई पनि है सबैजनालाई अब शुभ दिपावलीको हार्दिक मङ्गलमय शुभकामना। घाटा नाफा भने यस्तै हो, हजारौँ बसन्त के अरे ऋतु भने जस्तो आउँछन् जान्छन् होइन, घाटा नाफा त आफ्नो ठाउँमा भयो।
यस्तै हो। हो हो।
अब म चाहिँ के भन्न चाहन्छु भने अलिकति सरकारले हेरविचार गरिदिनु पर्यो होइन। अब हामीले बोलेर त के नै हुन्छ र, हामी त एउटा सानो व्यापारी हो होइन, यसलाई चाहिँ हामीभन्दा ठुल्ठुलो
हजुर, फुल आयातको सन्दर्भमा सरकारले ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो,
त्यति भयो भने यसलाई व्यवस्थित गर्न सकिन्छ, किसानहरूले पसिनाको मूल्य चुकाउनु पर्दैन।
पर्दैन।
हस्, धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।
400मै दिन्छु लानु।
कस्तो छ दाइ फुलको व्यापार?
होला व्यापारै छैन सर, छैन।
व्यापार छैन? के भएर व्यापार भएन यसपटक?
धेरै आयो अनि इन्डिया फुल धेरै आयो, बाहिरबाट धेरै आयो, धेरै आयो।
फुल धेरै आयो, इन्डियाबाट पनि धेरै आयो। ए, तपाईँले यो फुल सकि नसकी बोकिरहनु भएको छ दुइटै हातमा, होइन?
के गर्ने यसो दुई चार पैसा होला कि भनेर चाहिँ। हजुर सर,
ए, यो तपाईँले आफैले उत्पादन गरेको फुल हो कि होइन है?
होइन होइन सर,
तपाईँले पनि किनेर ल्याउनु भएको?
यहाँ किन्थेँ त्यतै हो हामी।
ए, एउटा मालाको कतिमा बेचिराख्नु भएको छ?
हजुर अहिले त अब 10 रुपियाँ पनि बिक्दैन।
अब 10 रुपियाँमा पनि बिक्दैन। ए, यस्तो हुनुको कारण चाहिँ के धेरै फुल आएरै हो?
के गर्नु सर, धेरै कुरा आयो, बाहिरबाट नै आयो अनि
भनेपछि फुल व्यापारीहरूलाई, उत्पादकहरूलाई त निकै घाटा परेछ, घाटा छ है।
घाटै छ।
हजुर कहाँदेखि आउनुभयो हो?
हामी धादिङ देउरालीदेखि।
धादिङ छत्रे देउरालीबाट। ए हस् दाइ, हामीले धादिङ छत्रे देउरालीबाट आउनुभएका फुल उत्पादक किसान जो यति बेला व्यापार गरेर बसिरहनु भएको छ उहाँको कुरा पनि सुन्यौँ। फुल उत्पादन धेरै भयो, भारतबाट धेरै फुलहरू आयो, त्यसो हुँदा फुल व्यापार घटेको छ। 10 रुपियाँमा एउटा माला दिन्छु भन्दा पनि लाने मान्छे छैनन्। निकै नै गाह्रो अवस्था फुल उत्पादक किसानहरूले भोग्नु परेको हामीले यसपटकको तिहारमा महसुस गरेका छौँ। विशेष गरेर फुलको प्रयोग व्यापार व्यवसाय हुने व्यापारिक प्रतिष्ठानहरूमा यसै गरी गेटमा सजाउनको लागि बढी प्रयोग गरिन्छ। लक्ष्मी पूजाको दिनमा आफ्नो पसलको अगाडिपट्टि यसरी सजाउनु सामान्य, स्वाभाविक र नियमित कर्म जस्तै भइसकेको छ। यदि यसरी पूजा नगर्ने हो भने आफ्नो आत्मप्रसन्न नहुने, लक्ष्मी प्रवेश नगर्ने र व्यापार व्यवसाय कम हुने मान्यता रहिआएको छ। सोही परम्परा र विश्वास स्वरूप व्यापारिक प्रतिष्ठानहरूमा यसरी सजाउने गरिएको छ र यसै गरी व्यावसायिक प्रयोजनको लागि घरमा लक्ष्मी भित्र्याउनको लागि फुलको कारोबार हुने गरेको छ। यसपटक फुलको कारोबार निकै कम भएको व्यवसायीहरूले बताउने गर्नुभएको छ, व्यवसायीहरूले बताएका छन्। तर पनि सडकमा फुल व्यापारी र फुलका ग्राहकहरू भने कम छैनन्। उल्लेख्य मात्रामा व्यवसायीहरू देख्न सकिन्छ। त्यसै गरी कस्टमरहरूको उपस्थिति भने न्यून छ। आज लक्ष्मी पूजाको दिन हो। लक्ष्मी पूजाको दिनमा नै अत्यधिक मात्रामा फुलको खपत हुने गरेको विगतका तथ्याङ्कहरूले देखाउने गरेको छ। तर यसपटक भने नेपाली उत्पादनमा वृद्धि भएको र भारतबाट पनि धेरै मात्रामा फुलहरू आयात भएका कारणले गर्दा उपभोक्ताहरू खोज्न निकै कठिन परेको छ। किसानहरू मर्कामा परेका छन्, व्यवसायीहरू घाटा झेल्न बाध्य छन्। यो उनीहरूको भनाइ हो। चारवटाकै 250 नै
हजुर, 10 माला 250।
10 वालाको किन यति धेरै सस्तो?
हजुर, के गर्ने हजुर, नेपालमा यस्तै छ।
यो हाम्रै उत्पादन हो है, नेपाली उत्पादन।
आफ्नै
हजुरको आफ्नै बारीमा फलेको फुल हो, आफ्नै बारीको।
बारीकै हो, गाडीमा ल्याउनु पर्छ हजुर।
ए कहाँदेखि ल्याउनु भयो हजुरले?
ए यो दोलाघाट कोसीबारी हो।
दोलालघाट कोसीबारी। ए कहिले आउनुभयो काठमाडौँ फुल बेच्न?
म हिजो आएको हजुर।
हिजो आउनुभयो। हिजो आउँदा कति फुल लिएर आउनु भएको थियो यहाँले?
मैले ल्याएको थिएँ होला 150वटा माला,
150वटा। अब कतिवटा बाँकी छ?
अब लगभग 70-80वटा होला।
70-80वटा बाँकी छ। भनेपछि आधा जति बेच्नु भएछ, आधा जति बाँकी छ। रुपियाँ चाहिँ कस्तो छ? पोहोरको भन्दा यसपटक सस्तो छ कि महँगो छ कि कस्तो छ?
होइन, पोहोरको भन्दा सस्तो हो हजुर।
सस्तो है। के कारणले सस्तो भयो? बजार त महँगीले उकालो चढेको चढै छ, तर फुलको व्यापार पोहोरको भन्दा सस्तो छ, घटिरहेछ, के कारण
त्यो कारण त मैले कसरी बुझेँ, पोहोरको भन्दा घटिरहेछ फुलको भाउ।
घटिरहेछ है? तर यहाँलाई कारण चाहिँ थाहा छैन है।
कारण
तपाईँको बारीमा पोहोर कति फल्या थियो, यसपटक कति फल्यो?
पोहोर पनि फलाएको थियो अलिकति,
पोहोरको भन्दा यसपटक धेरै फल्या हो?
होइन यसपालि कम हो, धेरै फुल्यो।
धेरै फुल्यो।
त्यहाँ पछि
हजुर। ए भनेपछि धेरै फुलेको कारणले गर्दा सस्तो पर्यो।
सस्तो।
ए हस्। काभ्रेको कोसीबारीबाट फुलको व्यापार गर्न राजधानी आउनुभएका एकजना फुल कृषक भन्दै हुनुहुन्थ्यो, फुल खेती गरेको ठाउँ उति नै हो, तर यसपटक धेरै फुल फुलिदियो, त्यस कारणले गर्दा फुल पोहोरको भन्दा आधा सस्तोमा बेच्नुपर्ने बाध्यता छ। आधा सस्तोमा नबेच्ने हो भने फुल कुहिएर जाने सम्भावना छ। उहाँ हिजो मात्रै काठमाडौँ आउनुभएको हो। काभ्रेबाट 150 थुङ्गा फुलको गुच्छा लिएर आउनुभएको थियो। 150 थुङ्गा, एक थुङ्गामा 10वटा फुलका मालाहरू उनेर एकताबद्ध गर्ने गरेको, गाँठो पार्ने गरेको उहाँहरूले नै बताउनु भएको छ। यसर्थ उहाँको व्यापार राम्रो भइदिने हो भने एक सिजन फुलको व्यापार गरेरै एक वर्ष दिन खान पुग्छ। तर यसपटक फुलको व्यापार राम्रो नहुँदा व्यवसायीहरू, किसानहरू मर्कामा परेका छन्। म महिला, पुरुष, बालकदेखि वृद्धसम्म घरमा उपलब्ध भएका जो जो हुनुहुन्छ उहाँहरू फुलको व्यापार गर्नका लागि राजधानी आउनुभएको छ। न्यु रोड गेट आसपासका सम्पूर्ण रेलिङहरू यसै गरी फुल व्यापारीहरूले फुल झुन्ड्याएर आकर्षक पनि बनेको छ। भिडभाड पनि हामी उत्तिकै देख्न सक्छौँ। बाटोमा हिँड्ने पैदल यात्रीहरू फुल व्यापारीहरूको नियन्त्रणमा पर्ने गरेका छन्। पैदल यात्रीहरू जुन कुनै प्रयोजनका लागि पैदलमा हिँडिरहेको भए पनि फुल व्यापारीहरू फुल किन्नलाई आग्रह गरिरहेको हामी देख्न सक्छौँ। यो न्यु रोड क्षेत्रको दृश्य हो, तपाईँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हामी न्यु रोडमा फुलका व्यापार गर्न आउनेहरू र फुल किन्न आउने ग्राहकहरूका बीचमा भइरहेका खरिद बिक्रीका प्रक्रिया लाइभ देखाइरहेका छौँ। क्रेता र विक्रेताका बीचमा एकदमै सौहार्दपूर्ण वातावरणमा फुलको व्यापार भइरहेको छ। विशेष गरी फुल काभ्रे, धादिङ, नुवाकोट लगायतका विभिन्न जिल्लाहरूमा व्यावसायिक खेती गर्ने क्रम सुरु भएको र त्यहीँबाट कतिपय किसानहरू आफै फुल व्यापार गर्न काठमाडौँ आएका त कतिपय ठेकेदारहरू मार्फत पनि व्यापार भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। फुलको व्यापारको सन्दर्भमा कुरा गर्ने हो भने नेपाल भारतमा परनिर्भर रहँदै आएको थियो, तर यसपटक भने भारतीय फुलहरूको व्यापार निकै कम भएको, भन्सार महसुल तिर्नु परेका कारणले गर्दा मूल्य पनि महँगो भएको र नेपाली उत्पादन वृद्धि भएका कारणले गर्दा नेपाली फुलहरू नै बढी नेपालीहरूको रोजाइमा परेको देखिएको छ। नेपाली फुलहरू निकै ताजा छन्, हेर्न पनि राम्रा छन् र आफ्नै उत्पादन प्रयोग गर्न पाउँदा नेपाली फुल प्रयोगकर्ताहरू पनि दङ्ग परेको हामी देख्न सक्छौँ। यो फुल भारतबाट आयात गरिएको फुल हो। भारतीय मूलका नेपाली व्यापारीले आयात गरेको फुल यसपटक 50 रुपियाँ एउटा मालाको 50 रुपियाँ बराबरमा उनले व्यापार गरिरहेका छन्। उनी भन्छन् यसपटक फुलमा घाटा लाग्यो, किनकि नेपालमा उत्पादन धेरै भयो र हामीले महँगोमा ल्याएको फुल सस्तोमा बेच्नु पर्यो। सस्तोमा पनि नबेच्ने हो भने कुहिएर फ्याल्नुको विकल्प छैन। तसर्थ नेपाली किसानहरू मात्रै मर्कामा परेनन्, भारतबाट फुल आयात गर्नेहरू समेत यसपटक मर्कामा परेको यी व्यापारीले हामीलाई बताएका छन्। उनी व्यस्त छन्, व्यस्त भएका कारण बोल्न भ्याउँदिन भनेका छन्। उनले हामीलाई अनौपचारिक रूपमा बताएको कुरा नै हामीले तपाईँलाई जानकारी गराएका छौँ। यसपटकको फुलको व्यापार घाटामा गएको व्यवसायीहरूको, किसानहरूको मर्का गुनासो हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। यो न्यु रोड क्षेत्रको जुन फुटपाथको रेलिङ छ, रेलिङमा राखिएको फुल हो। यो फुल झट्ट हेर्दै थाहा हुन्छ यो नेपाली फुल हो, नेपाली उत्पादन हो, किनकि नेपाली उत्पादन चिन्न त्यति गाह्रो छैन। यो न्यु रोड क्षेत्रको सुन कारोबार हुने स्थान हो। यहाँका सुन पसलहरूमा निकै नै महँगा आकर्षक डिजाइनका सजावटका सामग्रीहरू प्रयोग गरेर सुन व्यापारीहरूले लक्ष्मीको, धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गर्ने गरेका छन्। न्यु रोड क्षेत्र घुम्न आउनेहरूका लागि एउटा आकर्षणको केन्द्र पनि सुन व्यवसायीहरूले बनाइदिएका छन्। सुन व्यवसायीहरूले आफ्नो पसल व्यवसाय गर्ने स्थानलाई निकै नै आकर्षक ढङ्गबाट सजाउने गरेका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यो एउटा सुन पसल हो। अन्य समयमा सामान्य सरसफाइ मात्रै गरिन्थ्यो भने यसपटक झकी झकाउ समेत गरिएको छ। एउटा मन्दिर जस्तो बनाइएको छ। यो हेर्नको लागि पनि, फोटो खिच्नको लागि पनि यहाँ उल्लेख्य मात्रामा मानिसहरूको उपस्थिति हुने गरेको हामी देख्न सक्छौँ। यो विशाल बजार क्षेत्रको सुन पसल हो। विशाल बजारबाट तपाईँ इन्द्रचोकतर्फ प्रवेश गर्ने यो दिशामा हेर्नुभयो भने यहाँ अधिकांश सुन चाँदीका पसलहरू देख्न सक्नुहुन्छ। यी सुन चाँदीका पसलहरू तिहारको समयमा लक्ष्मी पूजाको अवसरमा झकीझकाउ हुने गरेका छन्।
यहाँ सजाउँदै गरेको पनि देख्न सकिन्छ। यसपटक अलिक कम तडक भडक गरिएको हामीले देखिरहेका छौँ, नत्र सुन पसलहरू निकै झकिझकाउ हुने गर्दथे विगतमा। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, सिँगारिएको छ, सामान्य ढङ्गबाट सिँगारिएको छ। यसपटक खासै विगतको तुलनामा त्यस्तो राम्रो गरी सिँगारिएको छैन। र रिद्धि सिद्धि ज्वेलर्स जुन निकै नै प्रचार प्रसार गर्ने, आक्रामक व्यापार शैली अपनाउने एउटा व्यापारिक प्रतिष्ठान हो, जसले सुनचाँदीको व्यवसाय कारोबार गर्छ। यसपटक रिद्धि सिद्धि ज्वेलर्समा सजावट कम देखिएको छ। सायद व्यापार व्यवसाय कम हुनु पनि यसको कारण हुन सक्ने हामी अनुमान लगाउन सक्छौँ। हामी न्यु रोड क्षेत्रका सुन पसलहरूमा गरिएको श्रृङ्गार पटारको अवस्थालाई फलो गरिरहेका छौँ। यहाँ अर्नामेन्ट हाउसहरू निकै नै सजावटका साथ सिँगारिने गरिएको छ। यसपटक पनि विगतको जस्तो नदेखिए पनि यसपटक अलिक कम मात्रामा सिँगारिएको हामीले देखेका छौँ। रिद्धि सिद्धि ज्वेलर्सको सुन तथा हिराका गहनाहरू राखिएको यो स्थानलाई भने अलिक फरक ढङ्गबाट सजाइएको हामीले देखिरहेका छौँ। यसपटकको मौसमले पनि नेपाली किसानहरूलाई निकै साथ दिएको हामीले किसानहरूको प्रतिक्रियाबाट जानकारी पाएका छौँ। किसानहरूलाई आवश्यक परेको समयमा सिँचाइ गर्नको लागि जुन पानीको आवश्यकता पर्ने थियो, यसपटक निरन्तर वर्षा भइरहेका कारणले गर्दा किसानहरूले आफ्नो बारीमा लगाएको फुललाई उचित सिँचाइको प्रबन्ध मिलाउन सके, सजिलो भयो। त्यसर्थ फुलको उत्पादन बढ्यो। फुलको उत्पादन बढेकै कारणले गर्दा तपाईँ यो न्यु रोडको सडक पेटीहरूमा यसरी राखिएको आकर्षक फुलको माला देख्न सक्नुहुन्छ। यो नेपाली मालाहरू हुन् यी सबै। नेपाली माला, नेपाली फुलको प्रयोग बढेको कारणले गर्दा नेपालीहरूमा उत्साह छाएको छ, व्यापार घटेको छ व्यापारीहरूको अनुसार। यद्यपि हामीले उद्योग, कल कारखाना, व्यावसायिक प्रतिष्ठान र घरहरूमा, अफिसहरूमा हेर्ने हो भने फुलको प्रयोग विगतको जत्तिकै व्यापक मात्रामा प्रयोग भएको देख्न सकिन्छ। यद्यपि फुल प्रयोगकर्ताको सङ्ख्या र व्यापारीको सङ्ख्या उस्तै उस्तै भएका कारणले गर्दा फुलको व्यापार कम भएको व्यापारीहरूले अनुमान गरेका छन्।
फुलमाला फुलमाला।
भाउ थाहा छैन।
यहाँबाट तल्लो नपाऊँ।
किन 100 रुपियाँ? तिमीले पो 100 दिने हो। अनि यो 400 रुपियाँ, अनि तपाईँलाई अब 500 दिन्छ क्या। तपाईँले चाहिँ फेरि 100 रुपियाँ दिनुहुन्छ। मैले 1000 दिएको। अनि त्यो यहाँ मैले यो तपाईँको।
माला कति?
कसरी त्यति नै जानु जाने कि नजाने?
यता हेर्नु मलाई।
आयो काभ्रेली लोकल फुल आयो।